रुकुम कप भलिबलको दोस्रो संस्करण सुरु भएको छ। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रको आयोजना र हाम्रो सरोकार रुकुम पश्चिमको सहआयोजनामा रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको ब्राटाकुरा टुडी खेलमा प्रतियोगिता सुरु भएको हो। मुसिकोट नगरपालिकाका प्रमुख महेन्द्र केसीले शुक्रबार एक औपचारिक समारोहका बीच प्रतियोगिताको उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै केसीले रुकुम कप भलिबल रुकुम पश्चिमको ब्रान्डका रूपमा विकास हुँदै गएको बताउनुभयो। रुकुममा यो खालको प्रतियोगिता आयोजना गर्ने कुरा चान्चुने नभएको उहाँको भनाइ थियो। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले देशमै रुकुम पश्चिमलाई चिनाउने गरी प्रतियोगिता आयोजना गर्नु आफैमा ऐतिहासिक रहेको भन्दै प्रतियोगिता सञ्चालनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतियोगितामा आयोजक रुकुम पश्चिम सहित विभिन्न जिल्लाका 6वटा समूहले प्रतिस्पर्धा गर्नेछन्। रुकुम पश्चिम, सल्यान, नेपाली सेनाको चण्डी दलगण, हाम्रो सरोकार, बाँफीकोट गाउँपालिका 4 र बाँफीकोट गाउँपालिका गरी 6 टिमले प्रतिस्पर्धा गर्ने रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष तेज विक्रम बुढाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा सहभागी सबै टिमले एक अर्कासँग खेलेपछि टपमा रहने दुई टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा राष्ट्रिय भलिबल टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ, धनबहादुर भट्ट, दुर्गा महतोले नेपाली सेनाको चण्डी दलगण रुकुम पश्चिमबाट खेल्दैछन् भने रबिन चन्द, पहल गहतराज, लोकेन्द्र गिरी, सफल विकले आयोजक रुकुम पश्चिमबाट खेल्दैछन्। यसका साथै राष्ट्रिय स्तरमा ख्यातिप्राप्त अन्य खेलाडीले पनि विभिन्न टिमबाट खेल्न लागेको अध्यक्ष बुढाले बताउनुभयो। यसअघि बागलुङ, नवलपरासी, पाल्पा लगायतका जिल्लाहरू प्रतियोगितामा सहभागी हुन आउने भने पनि अन्तिम समयमा उनीहरूले सहभागिता जनाउन नसक्ने बताएको आयोजकले जानकारी दिएको छ। यो प्रतियोगिता पुरस्कार राशिका हिसाबले मात्र सर्वाधिक नभई खेलाडी सहभागिताका हिसाबले पनि जिल्लाको ऐतिहासिक प्रतियोगिता भएको अध्यक्ष बुढा बताउनुहुन्छ। यो प्रतियोगिता 2081 सालको देशभरकै ठूलो पुरस्कार राशिको प्रतियोगिता भएको आयोजकको दावी छ। प्रतियोगिताको विजेता पुरस्कार 5,05,555 रुपियाँ राखिएको छ। उपविजेता पुरस्कार 2,55,555 रहेकामा तेस्रो पुरस्कार 1,55,555 र सान्त्वना पुरस्कार 1,05,555 रुपियाँ रहेको अध्यक्ष बुढाले बताउनुभयो। पहिलो संस्करणको तुलनामा समग्रमा सबै पुरस्कारमा वृद्धि गरिएको उहाँको भनाइ छ। नगदसहित कप, मेडल र प्रमाणपत्र समेतको व्यवस्था गरिएको छ। नगदसहित कप, मेडल र प्रमाणपत्रको समेत व्यवस्था रहेको छ। साथै विभिन्न व्यक्तिगत विधामा पनि खेलाडीलाई पुरस्कृत गरिनेछ। अध्यक्ष बुढाका अनुसार प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 10,000 पुरस्कार पाउँदा best spiker, best setter, best blocker, best defender, best server, emerging player र बेस्ट कोचले समान 5,000 नगद पुरस्कार पाउनेछन्। प्रतियोगिता हेर्नका लागि टिकटको व्यवस्था गरिएको छ। समूह चरणका खेलमा 100 र सेमी फाइनल तथा फाइनलमा 200 रुपियाँ लाग्ने आयोजकले जनाएको छ। शनिबारदेखि प्रतियोगिताका खेलहरू सुरु हुनेछन्। प्रतियोगिता वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ भने प्रत्येक दिन 4वटा खेल हुने आयोजकले जानकारी दिएको छ। जिल्लाको भलिबल विकासमा टेवा पुर्याउने उद्देश्यले भलिबल प्रशिक्षण केन्द्रले हरेक वर्ष विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यस प्रतियोगिताले जिल्लाको मात्र नभई देशकै भलिबल विकासमा टेवा पुग्ने आयोजकले विश्वास दिएको छ। खेलकुदसहित अन्य खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी हाम्रो यस फेसबुक पेजलाई लाइक र फलो समेत गर्न नबिर्सिनुहोला।